मुलुकको व्यापार घाटा 8 खर्ब नाघ्यो। 7 महिनामा करिब 9 खर्बका सामान आयात हुँदा निर्यात 86 अर्ब 83 करोडमा सीमित। लघुवित्त पीडितहरुद्वारा बुधबारबाट काठमाडौं केन्द्रित आन्दोलन सुरु। न्याय नपाएसम्म घर फिर्ता नहुने अडान। लघुवित्त र सहकारी समस्या चाँडै समाधान गर्ने प्रधानमन्त्रीको आश्वासन। र सरकारी स्वामित्वको ललिता निवास क्षेत्रबाट हट्न काठमाडौँ महानगरपालिकाको 7 दिने अल्टिमेटम। तोकिएको समयभित्र नहटेमा प्रचलित कानून बमोजिम हटाइने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको व्यापार घाटा 8 खर्ब नाघेको छ। चालु आर्थिक वर्षमा आयात 2.31%ले घटेका कारण व्यापार घाटा केही कमी आएको हो। आयात केही प्रतिशतले घट्दा निर्यात पनि उल्लेखनीय रूपमा घटेको छ।
भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 8 खर्ब 11 अर्ब 11 करोड 29 लाख रुपैयाँ व्यापार घाटा भएको छ। यो व्यापार घाटा गत आर्थिक वर्षको तुलनामा भने 1.77%ले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 8 खर्ब 25 अर्ब 73 करोड 30 लाख रुपैयाँ पुगेको थियो। चालु आर्थिक वर्षमा आयात 2.31%ले घटेको कारण व्यापार घाटा केही कमी आएको हो। साउनदेखि माघ मसान्तसम्म 8 खर्ब 97 अर्ब 94 करोड 38 लाखका सामान आयात गरिएको छ। करिब 160 देशबाट सामान आयात गर्दा भारतबाट मात्रै 5.5 खर्ब बढीको सामान आयात भएको छ। यस्तै अर्को छिमेकी राष्ट्र चीनबाट पनि 1 खर्ब 73 अर्ब बराबरको सामान आयात भएको छ। यस्तै युएई, मलेसिया, युक्रेन लगायतका देशबाट पनि बढी आयात भएका छन्। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, यातायातका साधन तथा पाटपूर्जा लगायत वस्तुको आयात बढेको छ। आयात केही प्रतिशतले घट्दा निर्यात भने उल्लेख्य घटेको छ। 7 महिनामा जम्मा 86 अर्ब 83 करोड रुपैयाँ बराबरको मात्रै सामान निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 7.07%ले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा 93 अर्ब 43 करोड 23 लाख रुपैयाँ बराबरको सामान निर्यात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म नेपालले फलाम तथा स्टिल 9 अर्ब 29 करोड 1 लाख 32 हजार बराबरको निर्यात गरेको छ भने कफी तथा चियाजन्य वस्तुहरू 8 अर्ब 7 करोड 89 लाख 33 हजार, तेलजन्य वस्तुहरूका बिउ, विभिन्न अन्नजन्य वस्तुहरूका बिउ, औषधिजन्य बिरुवाहरू सो अवधिमा 1 अर्ब 52 करोड 58 लाख 7 हजार, भेजिटेबल प्लेटिङ सामग्री 2 अर्ब 1 करोड 67 लाख 93 हजार, बोसो तथा तेलजन्य पदार्थ 4 अर्ब 39 करोड 97 लाख 38 हजार, औद्योगिक खाद्य तथा पशुपन्छीको लागि तयारी खाना 3 अर्ब 67 करोड 45 लाख 17 हजार र नुन, सल्फर, माटो, ढुङ्गा, प्लास्टिक सामग्री, सिमेन्ट लगायतका सामग्री 2 अर्ब 11 करोड 50 लाख 65 हजार रुपैयाँ बराबरको निर्यात गरेको हो। वैदेशिक व्यापार घटे पनि भन्सार राजस्व भने बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। 7 महिनामा 2 खर्ब 36 अर्ब 98 करोड भन्सार राजस्व सङ्कलन भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 8.29%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 18 अर्ब 83 करोड राजस्व सङ्कलन भएको विभागले जनाएको छ।
विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिल्समा मंगलबार राति भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका छन्। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। बुधबार दिउँसोसम्म पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आएको थिएन। जुट मिल्समा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयहरूको आरोप रहेको छ। विराटनगर महानगरपालिका 16मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द अवस्थामा रहेको थियो। मिल्सका सुरक्षा कमान्डर पप्पु सुब्बाका अनुसार जुटका बोरा बनाउन प्रयोग गरिने धागोलाई अन्तिम रूप दिने स्वप्नर ब्लिचिङ डिपार्टबाट राति 9 बजेतिर अचानक आगलागी सुरु भएको उहाँको भनाइरहेको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल।
केही दिन अघि मात्रै जुट मिल्स चलाउने घोषणा गरेसँगै विदेशी कम्पनीहरू समेत निरीक्षण गरेर गएको बताउनु भएको छ। उहाँले सरकारले आगामी वैशाखबाट मिल्स पुनर्संरचना गर्ने भनेकाले मिल्स चल्न नदिने तत्त्वहरूले आगलागी गरेको आशंका समेत रहेको बताउनुभयो। उहाँले घटनाको प्रकृति हेर्दा नियोजित ढंगले आगो लगाइएको प्रष्टै हुने पनि भनाइरहेको छ।
हाम्रो माननीय प्रधानमन्त्रीज्यूले चाहिँ गएको 15-20 दिन अगाडि पनि विराटनगर जुट मिल चल्छ भनेर उहाँले एउटा घोषणा गर्नुभएको थियो होइन। जस्तै अरू मिलहरू पनि छ, त्यसमा विराटनगर जुट मिल पनि पर्दछ। त्यो मिल चल्ने भन्ने क्रममा चाहिँ केही अब विदेशी कन्ट्र्याक्टरहरू पनि आएर चाहिँ यहाँ निरीक्षण केही दिन अगाडि निरीक्षण पनि गरेर जानुभएको उहाँहरूले। अनि त्यो अवस्थामा चाहिँ अब के देख्यो भन्दाखेरि चाहिँ र केही समयमा फेरि सरकारीबाट पनि निकायबाट पनि आएर चाहिँ यसलाई सर्वे गरेर अब यसलाई चाहिँ वैशाखदेखि चाहिँ अब पूर्ण संरचना निर्माण गरेर चाहिँ सञ्चालन गर्ने भनेर जुन एउटा न्युज आएको त्यो सत्य नै हो। प्रधानमन्त्रीज्यूको एकदम निर्देशन गर्ने भनेर यो मिल चाहिँ सञ्चालन गर्ने भनेर आएको। अब त्यही प्रसङ्गमा चाहिँ केही अब भनौँ न अब चिन्नु त कोही चिनेको छैन अहिलेसम्म, हाम्रो खोज्ने गरिरहेछौँ, तर त्यसलाई भेट्यो भने त त्यसको त खैर त हुँदैन कसैको निकायबाट पनि। तर त्यही तत्त्वले चाहिँ यसलाई चाहिँ नचलोस् भनेर चाहिँ यो आगजनी चाहिँ गराएको।
विराटनगर महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष उद्धव भुजेलले जुट मिल्सको चारैतिर खुल्ला भएकाले चोरी गर्न आउनेले चुरोट खाएर फाल्दा आगो लागेको अनुमान गर्न सकिने बताउनु भएको छ। उहाँले लागु औषध सेवनकर्ता तथा चोरी चकारीमा संलग्नहरूले आगलागी गरेको हुन सक्ने आशंका रहेको पनि बताउनुभयो।
अब यो बन्द अवस्थाको छ, चारैतिर ओपन भइसक्यो, खुलिसक्यो, उता उता वाल फुटेर सबै गइसकेको छ। डेली मान्छे भित्र आवत जावत भइरहेको छ, पछाडि अन्धकार छ, लाइन छैन, बिजुली बत्ती छैन, अब बेरोजगारी पनि छ। अब चोरी चकारी गर्ने मान्छेलाई अब के छ र, सजिलो भयो उनीहरूलाई त, आयो चोरेर खायो, राति अब सिगरेट बिडी खाएर सल्काएको हो कि जानी जानी सल्काएको हो कि अब नियतवश सल्काएको हो कि, त्यो पनि भन्न हामीलाई गाह्रो नै भयो कि यो चाहिँ।
जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन दाहालले राति 9 बजेबाट आगलागी भएको खबर आएसँगै तत्काल प्रहरी टोली गएर आगो नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उहाँले आगलागीबाट 3वटा पुराना मेसिनहरू नष्ट भएको बताउनु भएको छ। आगलागीमा 20 लाख बराबरको क्षति भएको भन्दै जुट मिल्समा आगलागीका कारण खुली नसकेको भन्दै आगो कसरी लाग्यो भन्ने सम्बन्धमा अनुसन्धान गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले लामो समयदेखि बन्द रहेको उद्योगमा विद्युत आपूर्ति समेत ठप्प भएका कारण सर्ट सर्किट भएर आगलागी हुन सक्ने सम्भावना नदेखिएको पनि बताउनुभयो।
अब आगलागीबाट 3वटा पुरानो मेसिनहरू जलेको र नष्ट भएको पाइएको छ। त्यस्तै जुट बनाउनका लागि राखिएका सामग्रीहरू समेत जलेको अवस्था छ र अनुमानित लगभग 20 लाख बराबरको क्षति भयो भन्ने हामीलाई चाहिँ त्यो रिपोर्ट प्राप्त भएको छ। कारणको सम्बन्धमा हामीले अहिले खोलिसकेको छैन, यसका लागि अनुसन्धान सुरु गरिसकेका छौँ। अब त्यो स्थानमा इलेक्ट्रिसिटी सप्लाई नभएको कारणले गर्दाखेरि इलेक्ट्रिसिटीको सर्ट सर्किट भएर लाग्ने सम्भावना चाहिँ देखिएको छैन।
प्रहरीका अनुसार बन्द अवस्थामा रहेको जुटमा अचानक आगलागी हुनुले घटना शंकास्पद देखिएकाले त्यसको आधारमा पनि प्रहरीले अनुसन्धान गर्ने बताएको छ। लघुवित्त पीडितहरूले बुधबारबाट काठमाडौं केन्द्रित आन्दोलन सुरु गरेका छन्। लघुवित्त संस्थाहरूले शोषण गरेको भन्दै विभिन्न जिल्लाबाट हिँडेरै आएका पीडितहरूले बुधबारबाट काठमाडौं केन्द्रित आन्दोलन सुरु गरेका हुन्। बुधबार उनीहरूले काठमाडौँको सिफल चौरदेखि बालुवाटारसम्म मार्च गरेका छन्। उनीहरू राष्ट्र बैंक घेराउ गर्न बालुवाटार जाने कार्यक्रम तय गरेका थिए, तर निषेधित क्षेत्रका कारण उनीहरूले भाटभेटिनीमा प्रदर्शनी र सभा गरेका हुन्। पूर्वदेखि पश्चिमसम्मका लघुवित्त पीडितहरू मोगलिनमा जम्मा भएर पैदल यात्रा सुरु गरेका थिए। 1 फागुनमा मोगलिन आइपुगेका उनीहरू त्यहाँबाट 7 दिन हिँडेर काठमाडौँ आएका हुन्। करिब 3000को संख्यामा रहेका उनीहरूमा अधिकांश महिला रहेका छन्। उनीहरूले लघुवित्त संस्थाहरू खारेजी गर्नुपर्ने, लघुवित्तको ऋण मिनाह गर्नुपर्ने, कालो सूची र धितो लिलाम फुकुवा गर्नुपर्ने लगायतका माग राखेका छन्। सरकारले समिति बनाएर केही काम नगरेको भन्दै उनीहरूले पुनः सरकारलाई झकझकाउन काठमाडौँ आउनु परेको बताएका हुन्। त्यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गरिरहेको बताउनु भएको छ। बुधबार बिहान लघुवित्त र सहकारी पीडितका प्रतिनिधिहरूलाई सिंहदरबारमा बोलाएर छलफल गर्दै उहाँले चाँडै लघुवित्त र सहकारीको समस्या समाधान गर्ने आश्वासन दिनुभयो।
छलफलमा पीडित पक्षका प्रतिनिधिहरूले सहकारी र लघुवित्तका समस्या सम्बोधनका लागि सरकारका तर्फबाट भइरहेको पहलका निम्ति धन्यवाद दिँदै छिटो समस्या समाधानका निम्ति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्राउने निर्णय सरकारले लिएको भन्दै उनीहरूले त्यसको विरोधमा बुधबार काठमाडौँको तीनकुनेमा र्याली सहितको विरोध सभा आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्रै विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्दै आफूहरूले विरोधको कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर संघर्ष समितिका संयोजक राम थापाले बताउनु भएको छ। उहाँले एक भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचल्ली बनाएकाले आफूहरूले माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभएको छ। संघर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारसँग माग गरेको छ। उनीहरूले नेपाली पहिचान हुने गरी इम्बोस नम्बर प्लेटको व्यवस्था गर्न, इन्स्योरेन्समा हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरेका छन्।
कथित इन्डियाको चाहिँ तपाईँको टाटा कम्पनीको चाहिँ एउटा गाडी कम्पनीको सेटिङमा जो खालको एउटा चाहिँ यो मजदुर मार्ने काम उहाँले गरिरहनु भएको छ अहिले, यो अन्यायपूर्ण छ, यो जायज छैन भन्ने हाम्रो ठाउँमा यो अहिले गाडी। हाम्रो माग भनेको इभी ट्याक्सीको विरोध होइन, इभी ट्याक्सीलाई नै तपाईँको चाहिँ कम रेटमा भन्सार छुटमा देऊ भन्ने माग हो। हाम्रो माग भनेको अब यो स्वरोजगार मजदुरको व्यवसायको हक र अधिकारको निम्ति जनतालाई सहुलियत हुनुको लागि यदि राज्यले सहुलियत गर्नु सक्दैन भने हामीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति देऊ भन्ने पनि हाम्रो माग हो। र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ, हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेको छ। हाम्रो विभिन्न मागहरू यही छ। हाम्रो जबसम्म सरकारले हामीलाई चाहिँ यो माग सुनाइदिँदैन, हामीलाई बोलाएर वार्तामा राख्दैन, हाम्रो कार्यदल गठन गरेर मजदुरप्रतिको चाहिँ उहाँहरूलाई चाहिँ सुनाइ हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ।
ट्याक्सी व्यवसायीहरूले स्वस्थ प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद गर्न पाउनुपर्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराएका हुन्। सेयर बजार घट्ने क्रमले साताको चौथो दिन पनि निरन्तरता पाएको छ। यो साता लगातार गिरावट हुँदै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 6.46 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.31 प्रतिशतले घटेर 2026.59 अङ्कमा झरेको छ। यस दिन उत्पादनमूलक बाहेक सबै समूहले समग्र परिसूचक घटेको हो। उत्पादनमूलक समूहको परिसूचक 2.84 प्रतिशतले बढ्दा बाँकी सबै परिसूचक 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम र सेयर संख्या समेत उल्लेखनीय घटेको छ। दिनभर कुल 313 कम्पनीको जम्मा 63,41,000 किता सेयर 2 अर्ब 24 करोड 19 लाख रुपैयाँमा सीमित भएको छ। अघिल्लो दिन 93,42,000 किता सेयर 3 अर्ब 11 करोड 35 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा पनि आज पनि हिमालयन पुनर्बिमा लिमिटेड नै अग्रस्थानमा रहेको छ। पछिल्लो महिना लगातार उच्च कारोबार हुँदै आएको कम्पनीको आज 11 करोड 12 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको दिन बोटलर्स नेपाल बालाजु, बोटलर्स नेपाल तराई, हिमालय ऊर्जा विकास कम्पनी र समाज लघुवित्त कम्पनीको मूल्य 10% बढेको छ। 10% मूल्य बढेका यी चारवटै कम्पनीको दोस्रो त्रैमाससम्मको अवधिमा प्रति सेयर आम्दानी भने ऋणात्मक रहेको छ। लुम्बिनी प्रदेश लोकसेवा आयोगले संवैधानिक प्रावधान र कानुनी व्यवस्था विपरीत विज्ञापन निकालेको भन्दै 7 संवैधानिक आयोगले विज्ञापन रद्द गरी पुनः विज्ञापन आह्वान गर्न ध्यानाकर्षण गराएका छन्। लुम्बिनी प्रदेश लोकसेवा आयोगले गत माघ 26 गते प्रकाशित गरेको स्थानीय सरकारी सेवा अन्तर्गतका सहायक स्तर 5औं तहका प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र गत फागुन 3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि संवैधानिक आयोगहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। सो विज्ञापन नेपालको संविधानमा उल्लेखित प्रस्तावनाको मर्म र संविधानको प्रावधान एवं लुम्बिनी प्रदेश निजामती सेवा ऐनको व्यवस्था विपरीत भएको भन्दै 7 संवैधानिक आयोगहरूले संयुक्त रूपमा असन्तुष्टि जनाएका हुन्। असन्तुष्टि जनाउनेहरूमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग र आदिवासी जनजाति आयोग रहेका छन्। त्यस्तै मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग पनि यसमा रहेका छन्। प्रदेश निजामती सेवा ऐनलाई कार्यान्वयन नगरी समानुपातिक समावेशिताको सिद्धान्तका साथै समग्र संवैधानिक प्रावधान र कानुनी व्यवस्था विपरीत विज्ञापन गरिएको भन्दै विज्ञापन रद्द गरी पुनः विज्ञापन आह्वान गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएका छन्। सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरिएको थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीले जानकारी दिनुभयो।
संविधानको धारा 227 मा गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुने भन्ने विषय स्पष्ट उल्लेख हुँदाहुँदै प्रदेश निजामती सेवा ऐनलाई कार्यान्वयन नगरी समानुपातिक समावेशिताको सिद्धान्तका साथै समग्र संवैधानिक प्रावधान एवं कानुनी व्यवस्था विपरीत हुन गएको उक्त विज्ञापनमा हामीहरू पूर्णतः असहमत रहेको बेहोरा राख्दै उक्त विज्ञापन रद्द गरी कानुन सम्मत ढङ्गले पुनः विज्ञापन आह्वान गर्नका लागि सम्बन्धित सम्पूर्ण निकायमा ध्यानाकर्षण गराउँदै यो विज्ञप्ति जारी गरिएको छ।
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले संविधानको क्लस्टर अनुसार पाउनुपर्ने सुविधाबाट समुदायहरू वञ्चित हुनु परेको बताउनु भएको छ। उहाँले बनिसकेको ऐनलाई समेत मिचेर लुम्बिनी प्रदेशबाट विज्ञापन भएको भन्दै यसले सबै संवैधानिक आयोगहरूलाई गम्भीर बनाएको बताउनुभयो। उहाँले समुदायलाई नै संविधानले प्रदान गरेको अधिकारबाट वञ्चित नगर्न आग्रह गर्नुभयो।
अन्याय कस्तो भने समानुपातिक समावेशी र समानुपातिको सिद्धान्तलाई एक प्रकारले चाहिँ लत्याएको अवस्था छ सबैतिर, के सङ्घदेखि लिएर अब प्रदेश र स्थानीय निकाय सबैतिर। नामको लागि मात्रै अब जुन संविधानमा उल्लेख छ समानुपातिक समावेशीको, त्यसलाई चाहिँ लत्याउने किसिमको जुन कार्य भइरहेछ यसप्रति चाहिँ अत्यन्तै हामी चाहिँ गम्भीर पनि छौँ। यो विज्ञापनलाई सच्याएर या त रद्द गर्नु पर्यो या त सच्याउनु पर्यो, होइन भने अझ हामी चाहिँ मतलब यसपछि पनि हामी चाहिँ यो पत्रकार सम्मेलन मात्रै होइन कि हामी चाहिँ फेरि पनि सम्बन्धित लोकसेवासँग कुरा गर्नुपर्ने बाध्यता हुन्छ, त्यहाँका मुख्यमन्त्री र प्रदेशका चाहिँ सभामुखसँग पनि हामीले कुरा गर्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले समयमै यसलाई चाहिँ सच्याएर चाहिँ पूर्ण चाहिँ विज्ञापन निकाल्यो भने सबैको चाहिँ मान र सम्मान चाहिँ यसमा रहन्छ।
अध्यक्ष अन्सारीले समावेशी र समानुपातिक सिद्धान्तलाई लत्याएर गरिएको विज्ञापनलाई रद्द नगरे संवैधानिक आयोगहरूले थप कदम चाल्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले सरकारी स्वामित्वको ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरूलाई सो क्षेत्रबाट हट्न 7 दिने सूचना जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले बुधबार एक सूचना जारी गर्दै विशेष अदालत काठमाडौँको फैसला बमोजिम जफत भएको ललिता निवासको सरकारी सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गर्ने भन्दै सूचना जारी गरेको हो। सूचना जारी गर्दै महानगरले बालुवाटार स्थित ललिता निवास क्षेत्रको जग्गा जफत भएको र सो क्षेत्र 7 दिनभित्र खाली गरी सहयोग गर्न अनुरोध पनि गरेको छ। सूचना जारी भएको 7 दिनभित्र सो क्षेत्रबाट नहटेमा प्रचलित कानून बमोजिम हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख र उचित प्रबन्ध गरिने स्पष्ट पारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुवर्ण शमशेरको परिवार, भूमाफिया र कर्मचारी मिलेर ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको ठहरसहित 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। तर विशेष अदालतले पूर्व मन्त्रीहरू विजय कुमार गच्छादार, डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीलाई सफाई दिँदै पूर्व सचिवहरू दीप बस्न्यात र छविराज पन्त सहित 80 जनाभन्दा बढीलाई दोषी ठहर गरेको छ। भूमाफिया किटान गरिएका भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई 2 वर्षको कैद सजाय सुनाइएको छ भने यस प्रकरणमा 65 जना व्यक्तिका नाममा रहेका जग्गा समेत जफत गर्ने निर्णय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएसँगै आन्दोलनको थालनी गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई 40 बुँदे ज्ञापन पत्र बुझाउँदै जनदबावका कार्यक्रमको शुभारम्भ गरेको हो। व्यवस्था विरुद्धको आन्दोलनको नाम दिँदै राप्रपाले प्रधानमन्त्रीसँगको भेटमा अभिभावकीय संस्थाको रूपमा राज संस्था, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने आफूहरूको माग रहेको बताएको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले धर्मान्तरणलाई निषेध गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने बताउनु भएको छ। उहाँले बैंकको ब्याज एकल अङ्कमा झार्नुपर्ने सुझाव पनि दिएको बताउनुभयो। यस्तै ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइट बडी लगायतका भ्रष्टाचार प्रकरणमा पुनः र पूर्ण छानबिन गर्न माग गरेको समेत बताउनुभयो। उहाँले राप्रपाका मागप्रति प्रधानमन्त्री सकारात्मक रहेको जानकारी पनि गराउनु भएको छ।
ब्याङ्कहरूले अनियमित ढङ्गले असुल गरेको ब्याज को बारेमा छानबिन हुनु पर्यो।
र त्यसको लागि उच्च स्तरीय एउटा छानबिन आयोग पनि गठन हुनु पर्यो। त्यो ब्याजको लागि मात्रै होइन, अहिले सहकारी, लघुवित्त र ब्याङ्कहरूको अथवा वित्तीय क्षेत्रमा जुन प्रकारको समस्या छ त्यसको स्थायी समाधानको लागि एउटा उच्च स्तरीय निष्पक्ष आयोग चाहिँ गठन हुनु पर्यो भनेर भनेका छौँ। भूमि सम्बन्धी समस्याहरूको बारेमा उल्लेख गरेका छौँ र समग्रमा हामीले देशका सबै समस्याहरू 40 बुँदामा केन्द्रित गरेर आफ्नो मागहरू राखेका छौँ र प्रधानमन्त्रीले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। भ्रष्टाचारका विषयमा पनि हामीले खास गरी ललिता निवास जग्गा प्रकरणको कुरा होस्, सुनकाण्डको कुरा होस्, नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, वाइट बडी, अरू सबै पनि जुन जति ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् तिनीहरूको पुनः र पूर्ण छानबिनको कुरा उठाएका छौँ।
प्रधानमन्त्रीलाई मागपत्र बुझाएसँगै राप्रपाले काठमाडौँ सहित देशभर व्यवस्था विरोधी आन्दोलन सुरु गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा भेला भई उनीहरूले प्रदर्शन गरेका हुन्। भृकुटी मण्डपबाट र्याली निकालेर नगर परिक्रमा सहित भृकुटी मण्डपमै आएर आमसभा गरिएको छ। राप्रपाले आज सबै जिल्लामा प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारीलाई मागपत्र प्रस्तुत पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको व्यापार घाटा 8 खर्ब नाघ्यो। 7 महिनामा करिब 9 खर्बका सामान आयात हुँदा निर्यात 86 अर्ब 83 करोडमा सीमित। लघुवित्त पीडितहरुद्वारा बुधबारबाट काठमाडौं केन्द्रित आन्दोलन सुरु। न्याय नपाएसम्म घर फिर्ता नहुने अडान। लघुवित्त र सहकारी समस्या चाँडै समाधान गर्ने प्रधानमन्त्रीको आश्वासन। र सरकारी स्वामित्वको ललिता निवास क्षेत्रबाट हट्न काठमाडौँ महानगरपालिकाको 7 दिने अल्टिमेटम। तोकिएको समयभित्र नहटेमा प्रचलित कानून बमोजिम हटाइने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।